हेलो, welcome सबैजना एकैचोटि। अझै Busy छ जस्तो लाग्यो मलाई।
Welcome. Thank you so much.
Hello hello hello, welcome welcome welcome.
आज म यसमा बनाउँछु।
त्यो चाहिँ कसको लागि थाहा छैन। आयो, यस्तो साह्रो घाम छ अनि मैले चाहिँ आउटर लाउनै बिर्सेँ गाइस।
यसको लागि
अनि हामी यसरी जाँदैछौँ अनि हामीले चटपटे बोकेको छौँ, तपाईँहरूले देख्नुभयो अघि मैले देखाइसकेको छु।
मलाई पनि लगाएको छैन,
अनि आज चाहिँ हामी क्यासल जाँदैछौँ।
म चाहिँ कपाल बाँध्न व्यस्त छु।
प्रियङ्का र म चाहिँ पहिला पनि क्यासल गएको, उहाँहरू दुईजना जानुभएको छैन। सो हामी उहाँहरूलाई हामी चाहिँ जानु मन लागेको छ, जानु मन लागेको छ अरे उहाँहरूलाई लग्नुपर्ने छ, उहाँहरू जानु खोजिराख्नु भएको छ।
हामी साकुरा फुल्न गएको। मासुको नै हो।
हजुर हजुर, मासुको जाने हो।
या सोने सान मासुको इकिमासो के अरे ए सरी, यो यस्तोहरू जान्छ के अरे एलोभेराले होइन, अलिक स्किन चाहिँ हुन्छ नि टनक्क बनाउँछ भने
च्याप च्याप हुन्छ, नरम हुन्छ, त्यो त थाहा छैन मलाई। सो हेलो, हामी चाहिँ यहाँ आएर बसेका छौँ। एकदमै गर्मी भयो, एकदमै गर्मी भयो। सो अनि हामी चाहिँ माथि चढ्न सकेनौँ, त्यही भएर चाहिँ यहाँ बसिरहेको छौँ।
अस्ति लिएर आएको त्यो अर्को किनेको बेलुका बेलुका
अनि हामी आफ्नो कुराहरू गरिरहेको छ, सबैजना यस्तो छौँ। सो अनि हामी चाहिँ अब चाँडै नै पुग्दैछौँ।
के को जुखाले
Let's go, जाउँ ल। अब हामी चाहिँ फेरि पनि यो क्यास्ट्रल आइसकेको छौँ। अनि अहिले चाहिँ हामी गर्मी भएर यत्तिकै घुमेको छैन, यहाँ बसिरहेको छ। अनि हामी चाहिँ घरबाट लिएको चटपटे खाने भएर उता पर गइसक्यो साथीहरू। अनि म पनि जाँदैछु गाइस। यति साह्रो घाम लागेको छ, यति साह्रो घाम लागेको छ, हामी कल्पना पनि गर्न सक्दैनौँ। अनि बहिनीहरू चाहिँ यहाँ अगाडि गइसकेको छ। ला कहाँ गयो हो? म त हराएँ त दोबाटोमा। यता गयो कि यता गयो? यतै गयो होला केटीहरू। घाममा गइरहेको जस्तो लागिरहेको छ मलाई गाइजहरू। अनि देख्न सक्नुहुन्छ यस्तो राम्रो बनाएको छ यहाँ, केही छैन तर यसलाई नि डेकोरेट गरेर यताउता गरेर यसलाई बनाएको छ। हर्क साम्पाङले पनि यस्तै खालको प्राकृतिकलाई उयो गर्नु खोजेको, जगाउनु खोजेको, तर नबुझेर है कति धेरै कुराहरू भइरहेछ।
भए पनि हुन्थ्यो नि।
सो अनि यहाँ भेटिसकेँ चटपटे लिएर भागेको मान्छेहरूलाई चाहिँ। कहाँ बसेको? ला कहाँ बस्यो भने यहाँ गर्मीमा आएर बसेछ। साकुराको रुख हामी यहाँ बसेर खान मिल्छ कि मिल्दैन?
खोइ नपारी खाइदिउँ न।
यहाँ बसेछन्, ल खाइदिउँ।
खाइदिउँ गाइसहरू खाइदिउँ भन्ने
घाम कस्तो छ भनेर देख्न सक्नुहुन्छ, यहाँ रुखै यसरी मरिदिरहेछ भाइ, हामी मात्रै मर्न बाँकी छ।
हामी केले खाने?
अनि गाई चाहिँ अब चाहिँ मम्मी चाहिँ फुल्दैछ, देख्न सक्नुहुन्छ है मम्मी चाहिँ फुल्ने स्टार्टिङ भइसक्यो।
पनि एउटा फोटो नखिच्नु न भाइ, फोटो नखिच्नु न भाइ।
यो चाहिँ सानो ठाउँ छ तर एकदमै राम्रो छ। अनि यो चाहिँ जङ्गल नजिकै भएकोले चाहिँ एकदमै मनपर्छ यहाँ चाहिँ मलाई आउनको लागि, तर घरबाट हेर्नु अलिकति टाढो पर्छ।
यस्तो तातो
सो त्यही हो गाइज। अनि हामी जहाँ गए पनि जेसुकै बिर्से पनि चटपटेलाई हामी कहिले बिर्सन सक्दैनौँ। हामी चाहिँ खानेछौँ।
खानु न।
यति धेरै हामीले फोटो खिचिसक्यौँ गाइज। यहाँ यो ठाउँको फोटो यति खिचिसक्यो, यति खिचिसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो फोटो सब गएर इन्स्टाग्राममा हेर्न सक्नुहुन्छ। इन्स्टाग्राम चाहिँ मेरो युट्युबमा हालेको छु, सो गएर तपाईँहरूले चेक गर्न सक्नुहुन्छ गाइज। ल भन्नुहोस्, मैले त्यसमा कतिवटा फोटो खिचेँ तपाईँको?
मेरो 1000वटा फोटो खिच्नु भयो।
ए होइन होइन, फोटो खिचेर तपाईँको होइन त। ल भन्, अहिलेसम्म कति बुझ्यो भनेर भनेको।
अनि
अनि झोला बोक्नु दिएन, म चाहिँ बोकिदिनुहोस् न हजुर झोला। ल भन त, मैले अहिलेसम्म फोटो खिचेको तिमीलाई चित्त बुझिरहेको छ?
बुझिरहेछ एकदम 100मा 50%।
भनेपछि फोटो पाउँदैन, फोटो सक्यो हरायो।
ल हुन्छ
तपाईँलाई फोटो मैले खिचेको चित्त बुझ्यो?
तपाईँले नराम्रो खिच्नु होइन कि?
बुझ्यो बुझ्यो?
एकदम खतरा। मेरो फोटो म नराम्री छु नि त, म नराम्री छु नि त, त्यही भएर मेरो फोटो राम्रो आउँदैन कि अरू नराम्रो खिच्दिएको होइन।
डरले हेरेका फोटो फ्यालिन्छ भनेर। त्यस्तो होइन के, तिमी नराम्रो भनेर त्यस्तो भने होइन के, तिमी राम्री छौ।
वातासिवा राम्री छैन तर क्यामेरामा राम्री आए। म क्यामेरामा राम्री आउँदिनँ कि।
सो हामी चाहिँ पहिला पनि आइसकेको ठाउँ हो। अनि हामी चाहिँ यहाँनिर हल्ला गरिरहेको छौँ। आमा यो माछा पकाएर लगेर खाने हो।
ठुलो बनायो कि यो त पहिला ठुलो थिएन होइन।
यो त कति ठुलो भएछ, अस्ति चाहिँ सानै थियो यो माछा।
ओइ योले त यो फुल बार्ने बेला भएको होला हौ, कत्रो मोटो भएको छ।
अम्बो यो त कस्तो मसान जस्तो कि माछा, उयो भुट जस्तो कि माछा,
मसान जस्तो यो ठुलो नि बाख्रा जस्तो। अहिले भगवान्को यसको के अरे पेटमा बच्चा छ के, पेटमा उस छ अन्डा के बच्चा के हुन्छ
राक्षस जस्तो हो, अन्डा होला,
अन्डा। त्यति खानु मन लाग्यो है।
पुरा छ होइन नि।
ओ यहाँ किरिन छ होला।
अब चाहिँ हामी यस्तो यस्तो गर्दै गर्दै अहिले हामी चाहिँ माथि चढ्नेछौँ, भनेपछि हामी घर जानेछौँ गाइज। हामीलाई भोक लागेर चाहिँ पानी किन्नु आँटेको यहाँनिर चाहिँ। अनि मसँग त पैसा छैन, पैसा उनीहरूलाई किन्नु लगाउने हो।
अरिगातो गोजाइमासु।
अरिगातो गोजाइमासु, गोजाइमासिता।
मासु
पिम त पानी कस्तो छ?
कुखुराको मासु भेटाउँछ।
को को सुतेते कोचिरहे।
このままでいい？
いいよ。
はい。捨てます。
どう？味が。
とってもके अरे冷たい。
モモです。
とっても冷たい。
うん。
よけよ。
味は、水
ダメです。
の味だと。
日本語ダメです。何が飲みたいですか？ここに飲んで。
これ何？
お水。
お水？
お水、はい、ノーマルお水だと思います。
うん。ノーマル、普通、普通、普通いて。
そうなんですか。
はい。とても冷たいですね。
अनि अहिले चाहिँ 5 बजिसक्यो। अनि हामी चाहिँ माथि जाँदैछौँ।
冷たい。
はい。
अनि गाइस धेरै हल्ला गर्नु भने सिसिटिभी हेरिरहेछ हामीलाई। अनि स्टार्टिङमा म आउँदाखेरि चाहिँ यसरी बनाएको रहेछ यो। अस्ति म आएको थिएँ तर मैले डिटेलमा देखाएको थिइनँ, तपाईँहरूलाई म डिटेलमा देखाउँछु।
माथि जाने होइन, भ्यू हेरौँ न माथि गएर।
यहाँबाट ओके
कस्तो राम्रो फ्लावर भ्यूहरू है।
यसरी यो क्यासल चाहिँ, अनि तपाईँहरूलाई म यहाँ पनि देखाउन सक्छु। यसको चाहिँ के अरे क्यासलको बारेमा लेखेको छ है सबै कुराहरू।
ここの反対、綺麗 な花の
अनि हामी चाहिँ अहिले यहाँ छौँ। अनि पुरै यसरी देखाइरहेको छ गाइस
案内。पहिला यस्तो थियो।
यसरी। तर कस्तो घामले टल्किरहेको छ है। पहिला यस्तो त्यस्तोलाई त्यस्तो बनाएको है, देख्नु सक्नुहुन्छ। अहिले हामीले घुम्यौँ त्यहाँ देख्नु सक्नुभयो तपाईँहरूले।
हजुर,
यहीलाई चाहिँ त्यस्तो बनाएको छ। अनि यहाँ आउने चराहरूको बारेमा पनि चराहरूलाई पनि खिचेर त्यसरी राखेको छ है।
चराहरूको नागा कोसेकिरे
चराहरूको नाम पनि रहेछ यो। नेपालमा पनि पाउँछ चरा, चरा कि पाउँदैन? त्यो त बिमारी भएको जस्तो रहेछ भाइ।
पाउँछ होला। यामागाटा।
यसरी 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 बनाएको। अनि यो बारेमा सबै कुराहरू दिएको छ। अनि यसको चाहिँ पुरै भ्यूहरू चाहिँ यहाँ कस्तो देखिन्छ गाइस।
ए यो प्वाल बनाउने चरा हुन्छ नि यो यो यो।
हँ? आरुको पर्व चरा नेपालमा हुन्छ होइन?
अँ हुन्छ हुन्छ यो त।
यस्तो छ यहाँ जिन्जर फुलेको छ। अनि यो मम्मीजी फुलहरू फुलेको बेलाको पनि खिचेर राख्नुभएको रहेछ।
मोमिजी
अनि यो साइड कस्तो राम्रो देखेको यहाँबाट हेर्दाखेरि हेर्नुहोस्। यो चाहिँ कहाँ हो भन्नुहुन्छ भने यो चाहिँ यहाँ यो साइडको, यो साइडको त्यो चाहिँ फोटोमा यहाँ यस्तो दामी देखिरहेको छ ल है, दामी देखिरहेको छ।
हामी आएको मजा है।
यहाँ यता यो ताल कहाँ हुन्छ अघि तपाईँहरूले देख्नुभयो ताल, यो माछा भएको ताल हो। यस्तो राम्रो देखिरहेको छ ल। यो चाहिँ यता अगाडिको भयो फुलहरू, यस्तो यस्तो फुलहरू यहाँ फुलाउनु हुँदो रहेछ कस्तो दामी देखेको। यसरी यसरी बनाएको रहेछ। पहिला पहिला स्टार्टिङको यहाँ देखाइरहेछ यसरी बनाएको भनेर। सो हामी चाहिँ अब चाहिँ म चाहिँ माथि जान्छु, मलाई सबैजनाले छोडिसक्नु भयो जस्तो लाग्यो। सो let's go, माथि गएर हेरौँ। तपाईँहरूले पहिला मेरो भिडियो हेर्नु भएको छ भने तपाईँहरूले देखिसक्नु भएको छ, तर जतिजना फर्स्ट टाइम देख्नुभएको छ भने चाहिँ सो अहिले हेर्नु होला है त। म तपाईँहरूलाई देखाउँछु। यो चाहिँ सबै काठको छ, भूकम्प आउँदा पनि केही फरक नपर्ने खालको। ओहो कस्तो छ, कस्तो साह्रो घाम। Oh my God. देख्नु सक्नुहुन्छ यहाँ यति राम्रो पुल छ ठाउँमा, यस्तो घाम लागिरहेछ। यति राम्रो देख्नुहुन्छ जङ्गल, तर यसलाई यति राम्रो बनाउनु भएको छ है। यो चाहिँ ओसाकाको गाउँ सिटी सबै हो। ल कस्तो दामी छ है। उता थियो भने मेन ओसाका टोयोनाका माथिबाट हेर्दा जस्तो देखिन्छ यहाँनिर चाहिँ देखिन्छ। माथिबाट हेर्दाखेरि चाहिँ जोडी आउनु रहेछ, जोडीलाई चाहिँ गाह्रो भयो।
Isn't there an app that's like swipe left?
म चाहिँ म आइसक्यो, पूजा दिदी आइसक्यो।
Okay
यहाँ चाहिँ त्यस्तो ताल छ, हामी यहीँ तल देखिन्छ, यस्तो फ्रेस छ यहाँबाट। My God, यहाँदेखि माथिबाट पनि पुरै ओसाकाहरू देख्छ अरे। त्यो ठाउँ पनि जानु मन लागेको छ। I don't know आज हामी जान्छौँ जाँदैनौँ, सायद हामी जाँदैनौँ होला, धेरै गर्मी छ। अनि म बोलेको होला धेरै आवाज, यो हावाको आवाज आइरहेको होला है गाइज।
You ever really watch
त्यस्तो छ। गर्मीमा चाहिँ एकदम शीतल छ यहाँ आएर बस्नको लागि चाहिँ, एकदमै राम्रो ठाउँ छ। कस्तो लाग्यो सुस्मी ठाउँ?
एकदम खतरा।
मुजीको यिनै
とってもいい。
उतापट्टि घामले होइन,
कस्तो दामी छ है।
घामले हेर्नु के भएको जस्तो खुइले भएको।
यस्तो घाम लागेर पनि त्यो बोटलाई यस्तो भएको।
उतापट्टि त आरू पनि देखिन्छ है।
एकदमै दामी। नदेख्नुहोस्, जता रमाइलो छ तता रमाइलो गीत चाहिँदैन। फुल भिडियो नकाटिकन हालिदिन्छु अझ यो। उसलाई पनि नाच्नु लगाउ न, उसलाई समी, उसलाई के अरे सुस्मीलाई, सुस्मी पनि नाच्न जाम हो। हामी चाहिँ यताबाट छोडेर चाहिँ शिवजीको लिङ्गबाट यता झरिसक्यौँ। मैले भर्खर भनेको शिवजीको लिङ्ग जस्तो अरे। अनि हामी चाहिँ यता गइसक्यौँ। अब हामी कहाँ जाँदैछौँ?
घर।
अब चाहिँ हामी फर्केको। हामी यहाँ कति दुई घन्टा, दुई घन्टाभन्दा धेरै बस्यौँ है, मजाले बस्यो।
बस्यो।
आजको छुट्टी चाहिँ एकदम रमाइलो भयो गाइस।
कस्तो साह्रो त कोही
छुट्टी चाहिँ दामी भयो, दामी दामी दामी।
यहाँबाट कहाँ पुग्छ हौ?
एकैचोटि खोइ तपाईँले ल्याउनु भयो बाटो हामीलाई थाहा छैन।
आउनु चाहिँ आइँदैछ, कहाँ हिँडेको थाहा छैन।
रमाइलो भयो सुस्मी आज,
एकदम रमाइलो भयो, एकदम रमाइलो नभए पनि आफूले रमाइलो गर्ने भनेको तिमी हामी त्यहाँ डर लाग्यो।
रमाइलो भयो। यो किरा चाहिँ कस्तो नराम्रो गराएको, डर लाग्ने मान्छे फेरि छोडिदिनुहुन्छ नि।
यहाँ फलफुल फल
मैले त पाउँदैन त।
आजको हाम्रो यो सर्ट भ्लग हो। सो जस्तो जे भए पनि तपाईँहरूले हेरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला।
यहाँनिर हेर कस्तो
अनि हामी त्यसरी अब यति बेला चाहिँ हामी घर फर्किँदैछौँ।
कति एमएल रहेछ हेर त।
सो आज भ्लग भन्दा पनि धेरै चाहिँ फोटोहरू धेरै सुटहरू भयो, फोटोहरू खिचियो होइन।
यो 600 500 मात्रै हो, त्यहाँ 600 पछि महँगो
सो अनि अब हामी चाहिँ यत्तिकै जाँदैछौँ। अनि मेरो भ्लगहरू जति पनि आउँछ तपाईँहरूले माया गरिदिनु होला, अनि कमेन्ट धेरैभन्दा धेरै कमेन्ट गरिदिनु होला गाइस।
सब्सक्राइब सेयर पनि गर्नु।
यहाँ घरसम्म सानो हेर न, यहाँनिर
कति धेरै सानो हो।
अन्तिम अन्तिम एन्डिङ गरौँ भनेको त यहाँ अन्तिम अन्तिम कुराहरू मैले देखेँ।
आफ्नो आफ्नो वंश जति मरेको हो कि यो चाहिँ टोलको होला है।
यहाँ चाहिँ यसरी घरसम्म सानो हुन्छ, त्यस्तो तर्साउँदैन पनि होला मेबी है। उता हामी बसेको छौँ झन् कति ठुलो सानै घारी सानै घारी छ। सो अहिले देखाउन सक्छु, तर यो भिडियो चाहिँ अन्तिम भनेको थिएँ। मेबी हामी त्यहाँबाट गयो भने तपाईँहरूलाई देखाउँछु है त।